केपी ओली कुरौटे हुन्, गफ मात्रै दिने, भर्स्टाचार पाल्ने भनी जनताले चिने। चुनावको बेला भनी पानी जहाज रेल, जनतालाई दुःख दिने भर्स्टाचारको खेल। कुलमान रवि बालेनका विरुद्धमा बोल्ने, कम्बोडिया काण्ड चाहिँ कहिले हो त खोल्ने। राम्रो काम गर्नेलाई कुभलो चिताउने, भेडाजस्ता जनताहरू यस्तालाई जिताउने। भर्स्टाचार पाल्ने भन्छन् हाम्रा केपी ओली, चुनावको बेला भाषण मिठा मिठा बोली। भोट माग्ने बेला आउने जिते कहाँ जान्छन्, यस्ता नेता जिताएर जनताले के खान्छन्। जनताका समस्याहरू फर्केर हेर्दैनन्, नेता जिती गएपछि जनतालाई टेर्दैनन्। यस्ता नेता जिताउने हे नेपाली जनता, भेडा बाख्रा राम्रा छन् तिमीहरू भन्दा। हो कि होइन हजुर? जितेर गएपछि फर्केर हेर्ने मान्छेलाई किन जिताउनु पर्यो? भर्स्टाचारको विरुद्धमा, बेथिति बिसङति र भर्स्टाचारको विरुद्धमा खुलेर विरोध गर्ने गरौँ। किन भनेपछि हाम्रो देश पछाडि पर्नुको खास कारण के हो भनेपछि यो भर्स्टाचारले। भर्स्टाचार नभएको भए हाम्रो देशमा अहिले कल कारखाना कम्पनी फ्याक्ट्री जम्मै हुन्थ्यो हैन। मान्छेहरू जति यो विदेशतिर छौँ नि हामीहरू युवाहरू छन् नि युवाहरू हो, तिनीहरूले अहिले यदि भर्स्टाचार नभएको भएपछि अहिले विदेशतिर जानुपर्ने थिएन। 2007 सालमा प्रजातन्त्र आयो। 7 सालदेखि ल 47 सालसम्म राजाको शासन भयो, 46 सालसम्म, त्यो अलग कुरा हो होइन। 46 सालमा त आयो नि बहुदलीय प्रजातन्त्र, नेताहरूको सरकार बन्यो, नेता कुर्सीमा बसे, मान्छे एउटा नेता भन्ने गरिब घरको मान्छे या पुँजीपति होस् या गरिब घरको जस्तो भए पनि जनता चाहिँ राजनीतिमा गयो त के गरे? भर्स्टाचारै भर्स्टाचार गरे। 2046 सालदेखि लिएर 2081-82 सम्म हेर्नुहोस् न अहिलेसम्म देशको अवस्था, यो देश कहाँबाट कहाँ पुर्याइएको छ सोच्नुहोस्। यदि हामीले हाम्रो देशमा सुशासन कायम गऱ्यौँ, राम्रो मान्छेलाई चुन्यौँ भनेपछि हाम्रो देश कुन अवस्थामा पुग्थ्यो होला। अहिले हामीले यसरी अर्काको देशमा आएर नोकरी गर्नुपर्ने अवस्था थिएन। हाम्रै देशमा रोजगार पाइन्थ्यो। अर्काको देशमा रोजगार गर्नलाई आउँछौँ र आउने बेला आउँछौँ जहाजमा चढेर, र कुनै कुनै दिदीबहिनी भाइबहिनीहरू के हुन्छ भनेपछि जाने बेला चाहिँ तिनीहरूको सीमा सीमित सीमा हुँदैन, तिनीहरू घरमा पुग्छन् कि पुग्दैन थाहा छैन। कति जहाज चढेर आउँछन् र काठको बाकसमा वापस आउँछन्, फिर्ता आउँछन्, लास बनेर आउँछन्। जाँदा जिउँदो भएर आउँदा लास भएर आउँछन्। दिनकै 2 जना 3 जना लास आएकै हुन्छ नेपालमा। भनेपछि यस्ता भर्स्टाचारीहरूले देश चलायो भनेपछि हाम्रो देशमा विकास हुन्छ त? 2046 सालदेखि लिएर 2081 साल हुन लाग्यो, हिसाब लगाउनु त 46 50 लगभग 25 वर्ष हुन लाग्यो, 25-26 वर्ष हुन लाग्यो, 46 35 वर्ष हुन लाग्यो, 25 26 कहाँ 30 35 वर्ष हुन लाग्यो। 35 वर्षमा 35-36 वर्षमा के गर्यो देशमा? केही गरेन। भर्स्टाचार पाल्ने र आफ्नो भुँडी भर्ने र आफ्ना भर्स्टाचारीहरूको भुँडी भर्ने, आफ्ना झोलेहरूको भुँडी भर्ने काम बाहेक अरू केही काम गरेको छैन। त्यसैले यो भर्स्टाचार विरुद्ध नहिचकिचाइकन खुलेर विरोध गरौँ। सामाजिक सञ्जाल मार्फत होस् या रोडमा होस् या चाहिँ कुनै ठाउँमा भए पनि हामीले खुलेरै विरोध गरौँ। यो भर्स्टाचारी सरकार हामीलाई चाहिएको होइन भनेपछि सबै सामाजिक सञ्जालमा यस्तै भर्स्टाचारको विरोध गऱ्यौँ भनेपछि होइन जनतामा जनचेतना आउँछ। हाम्रा बुवा आमाहरूले के भन्छन् भनेपछि उनीहरूले म काङ्ग्रेसको, म एमालेको, माओवादीको भनेर भन्छन्। भनेपछि त्यो सिर्जना नआओस् कि तिनीहरूलाई चेतना होस्, जनचेतना होस्। किन काङ्ग्रेस, एमाले र माओवादीलाई बहुमत दियो र बहुमत दिएपछि अहिलेसम्म के गर्यो? केही गरेको छैन। भनेपछि किन जिताउने त तिनीहरूलाई? किन भोट दिने? बहुमतको सरकार आएर भने तिनीहरूले के सिन्को भाँचेको छैन भनेपछि हामीहरूले किन गर्ने? त्यही हिसाबले जुन ठाउँमा हुनुहुन्छ, जता हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, भर्स्टाचारको विरुद्धमा खुलेरै विरोध गरौँ। यति भन्न चाहन्छु। बाँकी हजुरहरूको राय सल्लाह।